कंग्रेस एमाले समीकरणले नयाँ सरकार बन्यो। नयाँ बनेको सरकार खास उद्देश्यका लागि भन्दै यो समीकरण कसिलो भएको दाबी छ। के अब धोकाको राजनीतिले विश्राम लिएको हो त? पालै पालो धोका दिएर सत्तामा पुग्ने गरेका दलका नेताहरूको सुबुद्धि आएको हो? तर व्यवहार त त्यस्तो देखिन्न। नेकपा एमाले अध्यक्ष केपी ओली करिब 2/3 मतसहित सरकारको साँचो समाउन सफल भएका छन्। दलले दिएको समर्थन अनुसार त 2/3 नै भइसकेको छ। तर असार 17 गते मध्यरातमा कंग्रेससँगको सम्झौता टिक्ने ग्यारेन्टीको आधार केही पनि छैन।
अहिलेसम्म काङ्ग्रेस एमालेको सहमति सार्वजनिक गरिएको छैन, हैन। उनीहरूले मिलेर तपाईँको के गर्न खोजेको हो भन्ने चिजको कुनै कमन मिनिमम प्रोग्राम छैन। विचार सिद्धान्त एजेन्डाप्रति त उनीहरूको रुचि नै छैन। खालि हतार हतार गर्ने, गठबन्धन फेर्ने, मन्त्री बनाउने भन्नेतिर मात्रै उनीहरूको रुचि छ भने यो टेन्डेन्सीले पनि के देखाउँछ त भन्दा उनीहरू चाहिँ सत्ताको दोहन गर्न हतारिएको हुन्।
ओलीले 2074 साल फागुन 3 गते नेकपाबाट झन्डै 2/3 मतका साथ सरकारको नेतृत्व गरेका थिए।
भन्न सक्छ।
तर उनले दुई दुई पटक संसद विघटन गरे।
यसबारेमा यो सार्वभौम संसद र जनताले
जुन बेलामा ओलीको कदमलाई असंवैधानिक भन्दै अदालतबाट सरकारको नेतृत्वमा पुर्याएका कंग्रेस सभापति देउवाले नै उनै संसद विघटनकारीसँग अङ्कमाल गर्न पुगेका छन्।
पक्षगामी स्वर दिएर कङ्ग्रेस र एमाले मिलेको भए त्यो मुलुकको लागि खतरा हुने भन्दै खबरदारी समेत गरे। उनले मध्यरातमा गरेको सम्झौताको नियत सफा नभएको भन्दै मुलुकलाई पक्षगमनतिर लान खोजे सक्रिय रहने
त्यतिबेला गरेको संसद विघटन सही भएको तर्क गर्न ओलीले अझै छाडेका छैनन्। सरकार बन्दा बन्दै फेर्ने कोसिस गर्ने नेपाली राजनीतिको पुरानो रोग हत्तपत्त हट्न कठिन छ। केही महिना पहिले पनि माओवादी कंग्रेस सरकार अघि बढ्दा माओवादीलाई धोका दिन ओलीले नै
संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल
भ्रष्टाचार विरोधी कदमबाट उनी दल सत्ता लिएको बताए।
देउवालाई प्रधानमन्त्री बन्न आग्रह गरेका थिए, तर त्यसलाई देउवाले इन्कार गरे।
सरकारको सुशासन अभियानले सरकार चलाउन मलाई कुनै रुचि थिएन र
पुष्पकमल दाहाललाई धोका दिने ओलीले देउवालाई साथमै लिन्छन् भन्ने ग्यारेन्टी केही पनि छैन।
लागि खतरा हुने भन्दै खबरदारी समेत गरे।
एमाले त्यतिखेरै बुझ्दा हुन्थ्यो जतिखेर 79 सालको चुनाव भयो र पाँच दलीय गठबन्धनमा माओवादी थियो, होइन। उनले चाहिँ पाँच दलीय गठबन्धनबाट प्रधानमन्त्री नपाएर बालकोट आए। बालकोट आउँदाखेरि उनलाई प्रधानमन्त्री कसले बनाएको त? एमाले नै बनाएको। फेरि उनलाई काङ्ग्रेससँगको गठबन्धनबाट खोसेर ल्याएको कसले त? एमाले नै ल्याएको। ठिक हो, प्रचण्डको अवसरवादको एउटा पाटो छ, तर यसको अर्थ काङ्ग्रेस एमाले चाहिँ यो प्रक्रियाबाट चोखो छन् भनेर कसैले भन्छ भने म चाहिँ त्यो मान्दिनँ।
दाउपेचको राजनीतिले काँध फेरेकै भरमा 18 महिना प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष दाहालमा 5 वर्ष प्रधानमन्त्री बनिन्छ कि क्या हो भन्ने लोभले गर्दा सरकार ढल्यो अनि 32 नम्बरको जादु खेर गयो।
प्रतिबद्धताका कारणले बन्न गयो। सरकार परिवर्तनमा संलग्न साथ देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौँ। सुरु भयो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि उनी बालुवाटार स्थित निजी निवास र सिंहदरबारमा नियमित उपस्थित भएर यसबीचमा सामाजिक न्याय, सुशासन र समृद्धिका क्षेत्रमा बनेका कैयौँ
त्यसो त भ्रष्टाचारका फाइल अघि बढ्दा परिस्थिति फेरियो भन्ने पनि छन्, जसले गर्दा एमाले अध्यक्ष ओलीले दाहाललाई धोका दिने ठाउँमा पुगे। के सहमतिको पालना गरेर देउवा छैटौं प्रधानमन्त्रीको धैर्यतामा बस्छन् या धोकाकै राजनीतिको रागबाटै 76-3को फेरो समाउन अघि बढ्छन्?
जानकारी छ। आर्थिक समष्टिगत आर्थिक परिसूचकहरू निराशाजनक थिए। नीतिगत तथा कार्यान्वयन तहबाट उचित।
त्यसो भएमा अनौठो नमाने हुन्छ। प्रधानमन्त्री ओली भन्छन्, सुविधाको संसारमा त कठोर मेहनतबाट मात्रै पुगिन्छ। मेरो ध्यान त्यसैमा छ, त्यसका लागि काम गर्ने मेरो दृढ संकल्प छ। प्रधानमन्त्री ओली आफैले भनेको कुरा गफमा मात्र नरुमल्लियोस्, व्यवहारमै देखियोस्, धोकाधडीको राजनीति हट्दै जाओस्, सुस्त सुस्त भए पनि।